बाटोमा सामान्य केही गल्ती गरी ट्राफिकले ओहो दिदीजी अनि यस्तो कलाकार भएर दाइ सरी सरी भनेर हिँड्न पाइन्छ, त्यसका फाइदा धेरै छन्, तर बेफाइदा तपाईँको व्यक्तिगत जीवन छैन।
धेरै छन्।
म मेरो घरमा नि ग्यास सिद्धिया हुन्छ, मेरो घरमा नि बुढीसँग लफडा झगडा परेको हुन्छ, मेरा नि केटाकेटीले टेन्सन दिएका हुन्छन् होइन। म आम मान्छे हो, पनि आरोप त्यो म कुरा होइन, त्यो आरोप पनि आउने गर्दछ, फोटो खिच्दैमा भाइरल भइहाल्ने यो अचम्म छ कि।
तपाईँ पनि जानुभयो केपी ओलीलाई भेट्न, फोटो भाइरल भयो।
अब अहिले त कस्तो भइसक्यो, म त कुन नेतासँग भेटेर फोटै राख्दिनँ अहिले, त्यही भएर होइन। अब भेटेर कोही नेतासँग गफ गरेर फोटो राख्दा म त्यही पार्टीको हुन्छु,
त्यहाँ के के छलफल भयो त्यो अलिकति क्यारिकेचरै गरेर हाम्रा दर्शक श्रोतालाई देखाइदिनु न।
त्यस्तो केही छैन, त्यस्तो छैन।
त्यहाँको छलफलको क्यारिकेचर गरिदिनु
अब गएर गफ गरेँ अनि हजुर आउनु पऱ्यो भनेपछि होइन, त्यस्ता कार्यक्रममा जाने र हेरौँ विचार गरौँ, हुन त मुद्रले राम्रै गरेको छ, ठिकै छ, यसको पाटो अलिक फरक हुन्छ, अलि राम्रोसँग गर्नुपर्छ, एउटा मेसो मिलाएर समय मिलेर सान्दर्भिक हुने भयो भने गरौँ।
न।
अब भेटेर कोही नेतासँग गफ गरेर फोटो राख्दा म त्यही पार्टीको हुन्छु। म आज एउटा कलाकार भएको जानी नजानी सकि नसकी म सिन्धुपाल्चोकबाट आएर सङ्घर्ष गरेको मान्छे, म लागेँ भने पुरै लाग्छु नि, अनि एउटा पार्टीमा लाग्नु मेरो अधिकारको कुरा हो। मलाई पनि छ कि म नि भोलि देशको प्रधानमन्त्री बन्न सक्छु होइन।
ठिक छ जितुजी, तपाईँलाई त्यो पाटोमा म सोध्छु कि फेरि तपाईँले अहिले दिनु होला, खालि कलाकारहरूलाई यो बिमार किन लागेको राजनीतितिरको भन्ने मैले यो सोधेको
तर अब हो कलाकार को को भए त हजुरहरूले चाहिँ खालि कलाकार राजनीतिमा लाग्यो, ए कलाकार नि यस्तै हो भन्ने मात्रै आउँछ क्या, किन लागेको छ त्यसको समस्या गरौँ होइन।
हो, यो गरौँ न भनेर तपाईँलाई मैले जिज्ञासा राखेँ।
त्यसको समस्या चाहिँ के हो भने हरेक कलाकार अब के हुन्छ भने आफ्नो इच्छा रहर हुन्छ, कसैलाई बोर्डमा अध्यक्ष हुने रहर छ, कोहीलाई सदस्य हुने रहर छ, कोहीलाई के छ, अलिकति सरकारले दिए हुन्थ्यो, राजनीतिक नियुक्ति हुन पाए हुन्थ्यो, यसो भत्ता आइदिए हुन्थ्यो।
नेपाल टकका लागि जितु नेपाल हुनुहुन्छ, चर्चित हास्य कलाकार जितु नेपाल। आज उहाँसँग जीवनका समग्र साङ्गापाङ्गा पाटाहरू, उहाँको कला क्षेत्र, अहिले भइराखेका उहाँका गतिविधिहरू र अहिले कसरी हास्य कलाकारिता क्षेत्र अगाडि बढिराखेको छ भन्ने विषय, यी नै विषयहरू वरिपरि रहेर आजको कुराकानी हुनेछ। म जितु नेपाललाई सिधा तपाईँहरूका बिचमा प्रस्तुत गर्न चाहन्छु। जितुजी, स्वागत छ यहाँलाई।
Thank you very much, नमस्ते।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले खासै त्यस्तो केही छैन, मेरो टेलिभिजन कार्यक्रम पनि रोकिएको छ। अहिले एउटा ह्यारी की प्यारी भन्ने मुभी आउँदैछ, त्यसको डबिङ सकेँ अनि फटाफट एडहरू गरिरहेको छु, अनि एउटा मुभीको तयारी गरौँ भनेर स्क्रिप्टहरू गर्दैछु र फेरि यही कार्यक्रम मुन्द्रीको कमेडी क्लब ल्याउने भनेर फेरि सोच पनि।
जस्तो अहिले टेलिभिजन प्रोग्रामहरू रोकिएको छ, कमेडी क्लब पनि रोकिएको छ भनेर तपाईँले भन्नुभयो, किन यो रोकियो, यो स्थिति किन आयो बताइदिनुहोस् त अलिकति।
मलाई एकजना नेताले एयरपोर्टमा भेटाउँदाखेरि भन्नुभएको थियो, के हो जितुजी तपाईँको सो भन्दा मैले पार्टी फुट्यो हजुर हाम्रो नि भनेको थिएँ, समग्रमा पार्टी फुट्यो नराटी भन्दा। अब म कि एडभर्टाइजसँग एसोसिएट थिएँ, उहाँ शशि दाईहरूले कार्यक्रम गरिरहनु भएको थियो मुन्द्री कमेडी क्लब, राम्रै भइरहेको थियो। बिचमा मेरो कलाकारहरूलाई थाहै नदिकन अन्त हिँडिदिने उ गरिदिने भनेपछि अलिकति त्यो व्यावसायिकता भएन, त्यो कारणले अलिक चित्त दुखाइ पनि थियो मलाई, अनि त्यो भएर म ब्रेक पनि लिन चाहिरहेको थिएँ। अब एउटा त्यो रियालिटी बेसको कार्यक्रमलाई रोक्न पनि पर्ने थियो, अनि म चाहिँ अलग हुन्छु भनेर म अलग भएको।
यो पार्टी के के कारणले फुट्दो रहेछ कलाकारहरूको पार्टी, अलिकति बताइदिनुहोस् त। पैसा हो कि टिमवर्कको विचार नमिलेर हो कि मुख्य कुरा के हो यो कलाकारहरूको पार्टी फुट्नु?
मुख्यमा हामी व्यावसायिक अलि धर्म निभाएनौँ, अलिकति इमान्दारिता छैनौँ, त्यो ममा नै लागु हुन्छ होला होइन। खालि म चाहिँ चोखो, म राम्रो, अरू नराम्रो म जिन्दगीमा कहिले पनि भन्दिनँ। सबभन्दा पहिले मैले आफूलाई आफूलाई हेर्नुपर्छ। मैले पनि हिजोका दिनमा त्यस्तै गरिनँ, तर मैले मेरो भाइहरूसँग जसरी मैले काम गरिरहेको थिएँ, काहीँ पनि लिखित थिएन, लिखित गरिएन, एकदम अब विश्वासले काम गरियो, मनले काम गरियो, दाजुभाइमा के यार भन्ने भयो। तर पछि गएपछि फाट्ट हिँडिदिने, अत्तै नगइदिने, त्यही क्यारेक्टर अन्त गएर गरिदिँदाखेरि चाहिँ आफ्नो सोलाई गाह्रो हुँदो रहेछ। अब मैले भन्दा अरूले बढी पैसा दिए अथवा के भयो अथवा के भयो, त्यसले गर्दाखेरि चाहिँ म त्यसमा चाहिँ अलिकति चुकेँ। र मैले अहिले फिल पनि गरेँ कि हर काम गर्दाखेरि एउटा लिखित चाहिँ चाहिँदो रहेछ, त्यो भएन। मैले विश्वासमा काम गरेको थिएँ, त्यसपछि धोका भयो, अनि त्यस कारणले चाहिँ ठिकै छ पछि फेरि गरौँला नि भन्ने कुरा भयो। अब मेन चाहिँ त्यो मान्छे धेरै अवसरको खोजी छ, मान्छेलाई चाँडै क्लिक हुनु छ, चाँडै पैसा कमाउनु छ, चाँडै नाम कमाउनु छ, चाँडै पैसा कमाउनु छ, दाम छ। अब यो माहौल पनि त्यस्तै छ, त्यसले गर्दा मान्छे एकै ठाउँमा स्थिर बसिरहन सक्दैन। सायद मैले राख्न सकिनँ होला, त्यो मेरो पनि कमजोरी होला होइन। त्यही नै हो, अलिकति टिममा नै त्यति राम्रो भएन। मैले कस्तो पनि मैले एकदमै राम्रो गरिरहेको छु, यति खुसी बनाइरहेको छु भाइहरूलाई भन्ने मेरो सोचाइ भयो, मलाई यिनीहरूले धोका दिँदैनन् भन्ने भयो, तर उहाँहरूको अर्कै सोचाइ भयो होला।
ठिकै छ, त्यो एउटा विचार मिलेन अथवा आर्थिक कुरा पनि भयो होला, सबै कुरा भयो होला। तर यो सङ्घर्ष नि कलाकारहरूका लागि, कलाकार बन्नदेखि कलाकार भइसकेसम्मका सङ्घर्षहरू जति जीवनमा गर्नुभयो, जति सङ्घर्ष उतार चढावहरू बिहोर्नुभयो, त्यो चाहिँ यथावत अहिले पनि रहिराखेकै जस्तो अनुभूति दर्शकहरूलाई होला कि तपाईँले यसो भन्दा अहिले पनि तपाईँ त्यस्तै खालको सङ्घर्षकै बिचमा पो हुनुहुन्छ कि भन्ने तरिकालाई?
होइन होइन, अत्यन्तै ठुलो। मैले भन्ने गर्छु, हिजोको सङ्घर्ष एक प्रकारको थियो, आजको अर्को प्रकारको छ। हिजो कसरी यो ठाउँमा पुग्ने भन्ने थियो, आज यो ठाउँमा कसरी रहिरहने भन्ने कुरा भयो कि मान्छे स्वभावतः अलिकति घमण्डी पनि हुन्छ, अलिकति मैले गरेको हुँ, अलिक चाँडै भोटो फटाएको हुँ, म त अलिक सिनियर भइखाएको भन्ने पनि मान्छेमा घमण्ड हुन्छ। अब आफूले गरेको जस्तो अरूको भएन भने अलिकति किचकिचे पनि हुँदो रहेछ उमेर गएपछि अथवा यो समय। त्यही कारण सङ्घर्ष अहिले पनि छ, अहिलेको सङ्घर्ष झन् गाह्रो सङ्घर्ष रहेछ कि यति धेरै कुराहरू आइरहेका छन्, यति धेरै भिडमा आफूलाई फेरि छुट्टै देखाउनु पर्ने सङ्घर्ष, फेरि ल्याउनु पर्ने सङ्घर्ष, फेरि त्यही प्रकारको के हिजो खेल्नका लागि सङ्घर्ष थियो, एउटा रोलमा अभिनय गर्नका लागि सङ्घर्ष थियो, आज हजुरको चाहिँ आफ्नो कार्यक्रम ल्याउनका लागि सङ्घर्ष छ कि आफू कसरी प्रस्तुत हुने भन्ने कुराको सङ्घर्ष छ। त्यो सङ्घर्ष चाहिँ जीवनमा रहिरहँदो रहेछ। म अहिले आएर महसुस गर्छु
यो सङ्घर्षको विगत र वर्तमानको तुलना गर्दा नि कुन कठिन लाग्न थाल्यो तपाईँलाई अहिले?
होइन, कठिन सम्झँदा हिजोको हिजैकै कठिन थियो, हिजो अभावको सङ्घर्ष थियो, अनुहार देखाउनु मात्रै पाए हुन्थ्यो भन्ने थियो, तर अब आज अनुहार देखाउने तर के गरी देखाउने भन्ने सङ्घर्ष छ कि अब के गर्ने त होइन। अब हामी त्यसै मैले अघि भने स्वभावतः अब फेरि हामीले चर्चा बनोस्, न्युज बनोस् होइन, जताततै भाइरल हुन पाऊँ भन्ने सबैको स्वभाव हुन्छ। अब त्यो आज कसरी हुने त? अब फेरि अब हामीले अहिले हिजो नेपालमा एउटै मात्रै टेलिभिजन, जुन नेपाल टेलिभिजन हुँदाखेरि हामीले कार्यक्रम गर्ने अवसर पायौँ, त्यसरी हामीले जानी नजानी कार्यक्रम बनाएको मान्छे आज हेर्नुहोस् त सोसियल मिडियादेखि लिएर हर चिज कहाँ हिट हुने तपाईँ? टेलिभिजनमा हुने कि एफएममा हुने कि होइन, टिकटकमा हुने कि युट्युबमा हुने कि इन्स्टाग्राममा हुने कि कुन सामाजिक सञ्जालमा, वेबसाइटमा हुने, अब के के छ क्या अब यो।
टिकटकमा आउने कि?
तर अहिले धेरै चाहिँ यो झन् छरबस्ट भएको छ कि कता कता अल्मलिने अवस्था छ। पहिले ठ्याक्कै सिधा के थियो, टेलिफिल्म खेल्ने अथवा फिल्म खेल्ने अथवा नाटक खेल्ने, सिधै तिनवटा चिज थियो। अहिले धेरै छ।
जसरी सङ्घर्ष गर्नुभयो नि, धेरै दर्शक श्रोताहरूलाई जितु नेपालका सङ्घर्षका दिनहरू, जितु नेपालले व्यतीत गरेका कठिन परिस्थितिहरू धेरैलाई जानकारी छ। धेरै पटक तपाईँले कतिपय सन्दर्भमा भन्नु पनि भएको छ। आज पनि हामी यो GNN को नेपाल टकमा पनि यो सन्दर्भ थोरै जोड्न चाहन्छौँ, किनभने तपाईँका विगतले मानिसहरूले केही न केही सिक्न पाउन्, आगामी दिनमा अर्को आउने पुस्ताले केही न केही अनुसरण गर्न सकोस्, प्रेरणा लिन सकोस् भन्ने हाम्रो चाहना पनि छ। विगतलाई अलिकति स्मरण गर्नुहोस् न। आज यो ठाउँमा जितु नेपाल उभिएर विगतलाई स्मरण गर्नुपर्दा जितु नेपालले कसरी स्मरण गर्न सक्छ बताइदिनुहोस् त।
म होइन, अहिले हजुरले भने जस्तो कतिका कथा व्यथाहरू, सङ्घर्षका कुराहरू, जस्तो हाम्रो देशमा सम्मानित प्रधानमन्त्री भइसक्नुभएका व्यक्ति पनि हिजो चप्पल पड्काएरै सरकारी स्कुल पढ्थे भनेर हामीले कति लेखहरू पढिरहेका छौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने सरकारी ओहदादेखि लिएर उच्च ओहदा पुगेका, देश विदेशमा चाहिँ छरिएर बसेका सफल व्यवसायीहरू, आदरणीय अभियन्ताहरू, एनआरएनका आदरणीय व्यक्तित्वहरू सबैजना स्वदेशमै सङ्घर्ष गरेरै, त्यही गाउँले जीवन व्यतीत गरेरै, त्यही चप्पल पड्काएरै, त्यही सिर्किने झोलामा चाहिँ किताब बोकेरै सरकारी स्कुल पढेकै हुन्। अहिले बोर्डिङ पढेका, अहिले चाहिँ +2 गरेकाहरूको त कुरै नगरौँ। त्यसमा सबैका सङ्घर्ष छन्, सबैका दुःख छन्, सबैका पीडा छन्। अब त्यसलाई मान्छेले ग्रहण कसरी गर्छ? हजुरले भनिरहँदा मैले भन्नु पर्ने मेरो एउटा बाध्यता छ, तर मान्छेलाई यो जिती नेपाल खालि त्यही कुरा गर्दो रहेछ, हिजोकैले दुःख पाएर के मतलब भयो त नि हामीलाई भन्ने जस्तो पनि छ। अब हिजोको हामी विभिन्न म्यागजिनहरू पढ्थ्यौँ, लेखहरू पढ्थ्यौँ, फलानाको कुरा पढ्थ्यौँ, सङ्घर्षको कुरा, म कसरी जाने भन्ने थियो। अहिले केही पढ्नै पर्दैन, केही सुन्नै पर्दैन, केही भोग्नै पर्दैन मान्छेलाई। अहिले तत्काल हातमा मोबाइल छ, इन्टरनेट छ, यहीँ खोल्नुहोस्, यहीँ अहिले टिकटक बनाउनुहोस्, अहिले भाइरल हुने जमानामा अब कसैका सङ्घर्ष पढेर सङ्घर्ष बुझेर प्रेरणा होला जस्तो त मलाई लाग्दैन। तथापि हजुरले भन्दाखेरि म मेरो विगतलाई छोटकरीमा भन्दाखेरि हिजो विगत मैले जसरी भोगेँ, जुन सङ्घर्ष गरेँ, त्यसकारण आज म छु। त्यो दुःख नपाई म जितु नेपाल भएको थिएँ भने म आज यो अवस्थामा हुँदैन थिएँ। ममा अलिकति अहमता हुन्थ्यो, घमण्ड हुन्थ्यो, म जे पाए त्यही काम गर्दैन थिएँ होला र म अहिले एटलिस्ट काठमाडौँमा यसरी इस्टाब्लिस भएर बस्न सक्दैन थियो होला। त्यस कारणले मलाई हिजोका मेरा दुःख, पीडा, सङ्घर्ष, भोगाई, भोकाई यी सबैले मलाई जिउन सिकायो, ताकि म आज सामान्य दुःख पर्दाखेरि मलाई के दुःख त, हिजो त्यस्तो दुःख त काटेर आएँ, आज मलाई के दुःख छ होइन। हिजो साइकलमा खुसी साथ चढेको थिएँ, आज मोटरसाइकल चढ्न पाएको छु, त्यसै म खुसी छु। हिजो म डेरामा बस्थेँ, आज म मेरो घरमा छु, त्यसै खुसी छु। हिजो मलाई एउटा विदेश जान पाए नि हुन्थ्यो जस्तो थियो, आज म 20, 30, 35वटा देशमा गएर चाहिँ प्रोग्राम देखाउने अवसर पाएँ, आज त्यसै खुसी छु। हेर्दा टिभीमा अनुहार देखाउनु पाएँ, लौ न हजुर दादा एउटा सानो रोल भन्थेँ, आज म आफै बनाउन पाइरहेको छु, त्यसमा खुसी छु। त्यस कारण विगतका अनुभवले, विगतका सङ्घर्षले मलाई बाँच्न सिकाएको छ। म मातिएको छैन। म अहिले पनि भन्छु, हिजो म आत्तिनँ, आज म मात्तिनँ। त्यही नै हो मान्छेले।
एउटा सफल मान्छेमा हुनुपर्ने गुण पनि हो यो भन्छन् होइन। सुखमा नमातिनु, दुःखमा नआत्तिनु भन्ने हाम्रो एउटा उखान पनि छ।
हजुर,
जितुजी, यो एउटा पाटो हो, तर ठ्याक्कै नै तपाईँले अहिलेसम्मको सँगालेको सङ्घर्ष, अनुभव, काम भन्नुहोस् होइन, श्रम भन्नुहोस्, यी यावत जीवनका सङ्घर्षहरूलाई निहालेर यसको एकीकृत रूप, ठ्याक्कै एउटा रूप, यी सबैलाई जोडेर एउटा रूपमा भन्नुपर्दाखेरि तपाईँलाई जीवन भन्ने के रहेछ भन्ने अनुभूति छ, बताउनुहोस् त।
सङ्घर्षै हो जीवन भनेको। हेर्नुहोस्, एउटा व्यक्ति, म 2047 सालमा एसएलसी पास गरेर एउटा त्यही एसएलसी पासको सर्टिफिकेट यहाँ क्याम्पस पढ्न पाइन्छ कि जागिर पाइन्छ कि भनेर आएको मान्छे हुँ म। आज हजुरहरूको अगाडि एसएलसी एसएलसी भनेर मैले त्यही थेगो प्रयोग गरेँ हो।
त्यसैलाई चर्चित पनि बनाउनु भयो तपाईँले, एसएलसी गरेको म।
मैले गाउँमा एसएलसी पास गर्दा त्यही माहौल थियो।
त्यो ठुलो कुरा थियो, ठुलो कुरा थियो।
एसएलसी पास गरेको मान्छे अत्यन्तै ठुलो भन्ने थियो। मेरै बुवा आमाले समेत, मेरै गाउँघरका आमा, ठुला बा ठुलो आमा, नातेदारहरूले, छरछिमेकीले पनि अब त यो ठुलो भइगयो नि एसएलसी पास गरियो भन्थे कि मलाई। भनेपछि एसएलसी पास गर्नु नि ठुलो थियो त्यतिखेर। मैले त्यही कुरा ल्याएर जिरो खोर्सानीमा हालेको हुँ होइन। त्यस कारणले सङ्घर्ष सबैभन्दा ठुलो कुरा छ जीवनमा गरे नि। र कसरी मान्छेले सङ्घर्ष गर्यो, हरेक मान्छेको सङ्घर्ष छ होइन। फटाइ काम गर्ने नि सङ्घर्षै गरेको हुन्छ। तर तपाईँले जीवनमा आफूले आफूलाई कसरी प्रस्तुत गर्ने, कुन प्रकारको सङ्घर्ष गर्ने र त्यो सङ्घर्षलाई कसरी लिने। जस्तो हजुरले कोट्याउनु खोजेर म हिजो तरकारी पसल राख्थेँ, म त्यसैमा सङ्घर्ष, त्यसमै रमाएँ। म हिजो यही तिनकुनेमा चाहिँ एउटा चाहिँ गार्मेन्टमा 900 महिनाको जागिरमा मैले पिस झार्ने काम गर्थेँ, प्याकिङको काम गर्थेँ, त्यसलाई मैले इन्जोय गर्थेँ होइन। धेरै ठाउँमा मैले दुःखहरू कामहरू गरेँ। अब कलाकार बन्ने सङ्घर्ष बेग्लै छुट्टै छ। त्यतिखेर अनुहार देखाउने सङ्घर्ष थियो, एउटा टेलिभिजनमा देखिन पाए हुन्थ्यो, आइदियो हुन्थ्यो, मान्छेले चिनिदियो हुन्थ्यो भन्ने सङ्घर्ष।
ठिक छ, यो तपाईँले भन्नुभयो जीवन एउटा सङ्घर्ष रहेछ भन्ने अनुभूति तपाईँलाई छ। म एउटा जिज्ञासा राखौँ, धेरै मान्छेले मलाई भन्छन् तपाईँ अन्तर्वार्ता लिनुहुन्छ, किन क्यामेरामा देखिनुहुन्न भन्ने जिज्ञासा धेरैको छ। यसको उत्तर दिने ठाउँमा म पुगेको छुइनँ, म पछि दिउँला यसको उत्तर भन्ने सोचिराखेको छु।
हजुर,
तर म तपाईँलाई एउटा जिज्ञासा राख्छु, पहिला टेलिभिजनमा अनुहार देखाउन पाए हुन्थ्यो भनेर अनुरोध गर्नुपर्ने स्थिति थियो, अहिले सार्वजनिक जीवन भयो, त्यस्तो अनुरोध गर्ने अवस्थादेखि अहिले आएर तपाईँको सिङ्गो जीवन नै सार्वजनिक जीवन भयो। जताततै जितु नेपाल नचिन्ने सायद कमै हुन्छ, अहिले विभिन्न माध्यमबाट तपाईँलाई धेरै मानिसहरूले चिन्नुहुन्छ, सार्वजनिक जीवन भयो। यो सार्वजनिक जीवनको अप्ठ्यारो के रहेछ बताइदिनुहोस् त। म यो अप्ठ्यारोसँग डराइराखेको मान्छे हुँ क्या म पनि, बताइदिनुहोस् त।
एकदम एकदम सही कुरा हो। त्यसले सजिलो पनि गरेको छ फेरि, जहाँ जाँदा ओहो दिदीजी आउनु आउनु ल हुन्छ, कुनै ठाउँमा लाइन बस्नु पर्दैन। कति सरकारी कार्यालयमा कति राम्रोसँग काम गरिदिनुहुन्छ, बाटोमा सामान्य केही गल्ती गरी ट्राफिकले ओहो दिदीजी अनि यस्तो कलाकार भएर दाइ सरी सरी भनेर हिँड्न पाइन्छ। त्यसका फाइदा धेरै छन्, तर बेफाइदा तपाईँको व्यक्तिगत जीवन छैन।
धेरै छन्।
म मेरो घरमा नि ग्यास सिद्धिया हुन्छ, मेरो घरमा नि बुढीसँग लफडा झगडा परेको हुन्छ, मेरा नि केटाकेटीले टेन्सन दिएका हुन्छन् होइन। म आम मान्छे हो, अनि म हाम्रो देशको कलाकार, म नेपालको कलाकार हो। म त्यति धेरै सेपरेट भएर हिँड्न सक्दिनँ। म चाहिँ बलिउडका हलिउडका कलाकार जस्तो गरेर हिँड्न सक्दिनँ प्रायः, किनभने मेरा नि नातेदार छन्, म पो कलाकार हो। मेरा दाइ, मेरा भाउजूहरू, मेरो परिवारहरू त सामान्य काम गरेका सामान्य हामी अरू सरलै हुनुहुन्छ। त्यस कारणले गाह्रो हुँदो रहेछ कलाकार भने हेर्दाखेरि। अब कहीँ पार्टीमा गयो, कुनै ठाउँमा गयो, फोटो खिच्ने मात्रै, तान्ने मात्रै, अब मजाले खाना पनि पाइँदैन। हेर्नुहोस्, कति खाना खान पाइँदैन, खाना खान लागेको फोटो खिच्ने हुन्छ। अब कहीँ मरी मराउ परेको ठाउँमा गयो, त्यहाँ गएपछि अलि अझ हाँस्य कलाकार भएपछि जोक हुने, ए मुन्द्रे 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 भन्ने त्यो। अब हस्पिटलतिर केही सिरियस केसमा गयो भने त्यहाँ पनि अनि कस्तो गाह्रो हुन्छ क्या। अब कहिले काहीँ पानी परेर भिज्ला जस्तै दौडिरहेको हुन्छ। मैले अस्ति बानेश्वर कि कता एकजना यस्तो टेन्सनमा म दौडिरहेको थिएँ, त्यहाँ गाडी राखेको थिएँ, ट्राफिकले लगाइदिएला जस्तो गरेको थियो, दौडेर गएको फोटो खिच्नु पऱ्यो फोटो भन्छ, म उता जानु न, ए एकछिन पर्नुहोस् भने क्या मैले। त्यो सार्वजनिक जीवन चाहिँ गाह्रो छ। आफूले आफैलाई अलिक अलिक गजक्क फुलेर अब कलाकार भइयो जस्तो लाग्छ, तर के गर्नु, जीवन त सरल छ। हामी त यो देशको यो माटोको कलाकार हो, हामी यति भए पनि ठुलो कुरो हो। अझ म जति सरल त अरू कोही पनि छैन। म मेरो घरमा तरकारी किन्नेदेखि लिएर चामल किन्ने, त मेरा टोलका पसलेहरू सबै छक्क पर्छन्, कस्तो यार तपाईँ त हेर्दा पर्दामा चाहिँ त्यस्तो हेर्दा साधारण हुनुहुन्छ। म मेरो दुईवटा जीवन छ, हेर्नुहोस्, म पर्दामा जान्छु, खेल्छु, आफ्नो ठाउँमा छ। आम हो म, त्यही चाहिँ समृद्धिको बाउ।
तर यो पर्दाको सार्वजनिक जीवन चाहिँ कठिनै रहेछ भन्ने तपाईँलाई अनुभूति छ?
कठिन छ, कठिन छ, यो चाहिँ कठिन छ। यसलाई के भयङ्कर पैसा भएर भयङ्कर ठुलो सेलिब्रिटी भएर छिमेकी देशहरूको जस्तो झप्प रिजर्भ बस्न सक्नु पऱ्यो। कोही कोही देशमा चाहिँ जहाँ गए पनि हल्ला खल्ला, प्रहरीले सबै बाटो साटो छेकिदिने गर्ने, टक्क हिँड्ने हो, त्यसो हुन सक्नु पऱ्यो। हाम्रो त्यो छैन।
सार्वजनिक जीवन छ, अवस्था त्यो छैन।
हेर्नुहोस्, पेट्रोलै छ पाइँदैन, गएर दाइ 2 लिटर भन्नुपर्छ, ग्यासै पसेर दाइ भन्नुपर्छ, अनि के गर्नु?
तपाईँले बडा राम्रो ढङ्गले यो चित्त बुझ्दो उत्तर दिनुभयो।
धेरै पीडा छ नि यता हेर्दाखेरि हामी त्यो हेर्छौँ, कति मान्छे अहिले डिप्रेसन, फ्रस्ट्रेसन, तनाव आएकै यही छ, हामी त्यो हेर्छौँ, त्यो यहाँ छैन क्या।
यसको
गरेर त हामीले पनि अभिनय गरे हो नि, हामी पनि पर्दामै देखेको हौँ नि, होइन? केही छैन नि त। हाँसोको कुनै नाप्ने यन्त्र राख्ने हो भनेदेखि मैले त्यो धेरै कम हँसाएँ जस्तो लाग्दैन। मैले 26-27 वर्ष हँसाएँ, मैले स्टेजमा गएर फेस टु फेस हँसाएको, मैले त्यो कुनै कमी गरेँ जस्तो लाग्दैन। तर के गर्ने, मार्केटको कमी क्या, हाम्रो देशको मार्केट, हाम्रो हेर्ने नजर, हाम्रो मिडिया सबैले गर्दाखेरि हामी चाहिँ एकदमै त्यो म कलाकारै हो भनेर घमण्ड गर्नुपर्ने अवस्था छैन। म सेलिब्रेटी हो भन्ने जस्तो
जितुजी, वास्तवमा नि एउटा एक खालको यो दुइटै कुरा हो, एउटा राम्रो पाटो पनि हो, सबैले चिन्नुहुन्छ, दुःख लाग्दो पाटो पनि हो, त्यो अवस्था बन्न सकेको छैन। यस्तो बेलाको सार्वजनिक जीवन नै मैले खोजिरहेको छु कस्तो हुँदो रहेछ भनेर तपाईँले बडा राम्रो ढङ्गले यो बताइदिनु भयो। सँगसँगै अहिले धेरै पाटोमा मानिसहरूले कुराकानी गर्दा कलाकार भयो, बिजनेसको क्षेत्रमा भयो, स्वास्थ्यको क्षेत्रमा, अन्य विभिन्न शिक्षाको क्षेत्रमा, सबै क्षेत्रमा हेर्दाखेरि यो कोभिड र कोभिड पछिको अवस्था चाहिँ अत्यन्त जर्जर हो भन्ने खालको समीक्षा धेरैको त्यस्तो म पाउँछु। यो कोभिड पछि कलाकारिता क्षेत्रमा तपाईँले गरेको अनुभूति कस्तो छ बताइदिनुहोस् त।
अब 3 वर्ष हो म भन्ने गर्छु होइन, म करिब 5वटा पासपोर्ट मैले रबर लगाएर सबै डेट सकिएको, सबै फुल भएर फेरि पाना भरिएर चाहिँ मैले नयाँ पासपोर्ट बनाएर 5वटा राखेको छु, मसँग घरमा सुरक्षित छ। त्यसरी हिँड्ने मान्छे म। एक महिनामा करिब 2-3वटा देश विदेशमा प्रोग्राम र स्वदेशमा 5-6वटा 10वटा प्रोग्राम गरिराख्ने मान्छे म। तर कोभिड 3 वर्षपछि ठप्पै नै छ भन्दा पनि हो, म अहिलेसम्म कुनै एउटा विदेशमा प्रोग्राममा गएकै छुइनँ। त्यस कारणले एकदमै गाह्रो पारेको छ। हामी पर्फर्म गर्ने, स्पेसली हामी स्ट्यान्डअप कमेडी गर्ने, स्टेजमा पर्फर्म गर्ने गायक गायिकाहरूलाई हामीहरूलाई एकदमै गाह्रो पारेको छ। तथापि अहिले फेरि सुरु भयो, जस्तो अस्ट्रेलिया लगायत अरू अरू देशमा सुरु पनि भयो, गइ पनि राखेका छन् भाइहरू। फेरि यो सँगसँगै चोइसहरू पनि धेरै आयो। पहिले चाहिँ विकल्प थिएन, जस्तो आदरणीय मनोज गजुरेल हुनुहुन्थ्यो, म थिएँ, सिङ्गल स्ट्यान्डअप कमेडी गर्ने त त्यति थिएन। त्यसपछि सन्दीप छेत्रीजी आउनुभयो, अनि हाम्रो तक्मी बुढाहरू आउनुभयो। अब अहिले चाहिँ अब रियालिटी सोहरूले नयाँ भाइहरू पनि निकालेको छ। त्यस कारणले अब सधैँ जितु नेपाल, सधैँ जितु नेपाल भन्ने पनि नहोला, किनभने अहिलेको नयाँ आयो। अब हामी हिजो क्यासेटका, सिडीका, अब अहिले जीबीका आइसके होइन। अब अहिले त पेन ड्राइभको जमाना आइसक्यो।
तपाईँलाई अलि हाम्रो पङ्क्ति अलि बुढो भयो भन्ने लाग्न थाल्यो यो कलाकारिता क्षेत्रमा?
होइन, मलाई आफूलाई पनि हो, म अलिकति एज हेर्दा त म अलि उ नै छु, तर एज दिन खाएको जुङ्गा नआएको भन्ने टाइपकै मान्छे हो म होइन। म अलिकति अलिक जस भयो, अब म झन्डै 46-47 वर्ष भइसकेँ, भएपछि अब बिताइएछ। अब म 49 साल 50 सालबाट लागेको हो, जानी नजानी। त्यस कारणले अब अलिक केही उ गर्ने, अब काम कति गर्ने थाहा छैन, तर अब एउटा एज त पार गर्ने। अब आफूले पनि हिजोको जे समय हो आज नहुन सक्छ भन्ने लाग्छ मलाई।
तपाईँहरू जस्ता कलाकारलाई देख्दा धेरै युवाहरूलाई उत्साह पनि हुन्छ, समाज पनि उत्साही हुन्छ। तपाईँहरूले छोडेका सकारात्मक पाटाहरू धेरै छन्, यहीँ गर्न सकिन्छ, यहीँ गर्नुपर्छ, हाम्रै माटोमा स्वर्ग उम्रिन्छ, स्वर्ग हो भन्ने खालको अनुभूति गर्ने, यहीँ केही गर्न सकिन्छ भन्ने खालको प्रेरणा चाहिँ एक खालको समाजले लिन कोसिस गर्छ। तपाईँहरूलाई देखेपछि एउटा जागरण उत्साह जस्तो पनि हुन्छ युवा पङ्क्तिमा। तर पनि सँगसँगै निराशा छ, सबै मान्छे कलाकार हुँदैनन्, भएर पनि सबै सफल हुँदैनन्, सबै नागरिक कलाकार भएर सम्भव पनि छैन, होइन?
छैन, त्यो हुँदा पनि
तर अनेकौं कोणबाट मान्छेहरू उत्साहले यहीँ गर्न सकिन्छ भन्ने तपाईँहरूलाई हेरेर प्रेरणा लिन्छन्, तर मानिसहरू निराश छन्, धेरै मानिसहरू निराश छन्, पलायन भएका छन्, विदेश गएका छन्, यो देशमा केही पनि गर्न सकिँदैन भनेर पलायन भएका पत्रकार पनि छन्, कलाकार पनि छन्, होइन?
धेरै छ।
थुप्रै कलाकार पनि छन्, आम मान्छेको अरूको कुरा नगरौँ। यस्तो खालको किन भइराखेको छ भन्ने लाग्छ, के को समस्या हो यो तपाईँको अनुभूतिमा?
कोही मान्छेलाई भयङ्कर ट्यालेन्ट दिएका हुन्छन्, तर अलिकति घमण्ड पनि दिएका हुन्छ। ट्यालेन्टलाई घमण्डले अलिकति डोमिनेसन गर्छ।
होइन। अब कोही मान्छेलाई एकदम राम्रो चाहिँ शील स्वभाव सबै दिएका छन् तर ट्यालेन्ट कम दिएका छन् भगवान्ले। सबै मान्छे सबै चिजले भरिपूर्ण छैन। अनि अलिकति यो ग्रामरको फिल्डमा यो चाहिँ देखिने चिज जुन हाम्रो छ, देखिसकेपछि मान्छे स्वभावतः आफै पनि आफूले आफैलाई जजमेन्ट गर्दा पनि के त भन्ने खालको गर्छ। मैले फेरि यही प्रसङ्ग यहाँ ल्याएर जोड्छु, मेरो गोरुको 12 टक्का भन्ने एउटा उखान भने जस्तै म मेरो हो भनेर ढक्क बस्ने अवस्था छैन। कलाकारिता त गरे सबैले, कलाकार सबै हुन्छु भन्नुभयो, हामीबाट प्रेरणा पाउनुभयो होला त्यो आफ्नो ठाउँमा छ। तर कसरी रहिरहने भन्ने चाहिँ कसैले अलिकति मान्छेले गाह्रो छ। जस्तो हिजो टक्कटुक्क खेल्दै गर्दा, हिजो गीताञ्जली प्रोग्राम गर्दै गर्दा मसँगै गरेका साथीभाइहरू आज व्यावसायिक रूपमा बिजनेसम्यान अथवा के भएर सफल त हुनुभएको छ, तर मलाई देखियो भने यहाँतिर हामी लाग्यो त जस्तै हुन सक्छ, यहाँतिर व्यस्तै छोडिएछ भन्नुहुन्छ कि भन्नुभयो, त्यतिखेर उहाँहरूले धैर्यता गर्न सक्नु भएन कि। त्यस कारण सबभन्दा ठुलो कुरो चाहिँ धैर्यता हो। अलिकति कोही मान्छेले धैर्यता नलिएको जस्तो पनि मलाई लाग्छ। तथापि कतिलाई चाहिँ सबै कुरा हुँदाहुँदै पनि समयले पनि साथ दिँदैन, त्यो चाहिँ अलिकति मान्छेको आफूले उ गर्ने हो। र फेरि आफू कसरी प्रस्तुत हुने भन्ने कुरामा पनि भर पर्छ। हाम्रो देशमा अहिले पनि काम माग्नका लागि मान्छेलाई दुःख, जस्तो मैले अहिले भनिरहँदा मलाई कार्यक्रम एउटा खाँचो छ भनेर भन्नलाई मलाई कुनै हिचकिचाहट छैन, म गर्न सक्छु कतै पनि गएर, कुनै एउटा टेलिभिजनमा, कुनै पनि एजेन्सीमा गएर। तर हामीमा कति चाहिँ ऊ छ, अहम छ भने मैले भन्न हुँदैन भन्ने खालको पनि एउटा त्यो छ क्या। त्यस कारणले जे रियालिटी हो, जे यथार्थ हो, त्यसमा उभिन सकिएन भने चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। तथापि यहाँ सबैले गर्दाखेरि अब त्यो समय काल परिस्थिति ठिक नभएको पनि हुनसक्छ कति।
तपाईँले ठ्याक्कै नै समयकाल परिस्थिति भनेर त्यही राजनीति भन्न मात्रै नसक्नु भएको हो कि जस्तो लाग्यो क्या। समयकाल परिस्थिति भनेर त्यसलाई कूटनैतिक ढङ्गले बडा मिठो गरी भन्नुभयो। यो समयकाल परिस्थिति मिल्न दिएन राजनीतिले भनेर, यो राजनीति पनि र सत्ता सरकार पनि गैर जिम्मेवार भएको हुनाले पनि यस्ता किसिमका समस्याहरू आएका छन् भन्ने आरोप पनि छ। यसमा सरकार या सत्ता या राजनीति कति जिम्मेवार छ बताइदिनुहोस् त तपाईँको विचारमा।
त्यस्तो धेरै छैन। यदि त्यस्तो भइदियो भए राजनीति ठिक छैन भनेर व्यङ्ग्य गर्ने हामी नै हो, हामी त ठिक भयौँ नि त होइन, आजको दिनमा यति त भयौँ नि त हामी। त्यस कारणले त्यस्तो बिग्रेको त केही होइन, तर सफल चाहिँ धेरै सफेन। राजनीति स्थायी भइदिया भए, राम्रो देशमा डेभलप भइदिया भए, त्यसमा सबै कुरा भरिपूर्ण भइदिया भए र अलिकति राम्रो भइदिया भएदेखि चाहिँ हाम्रो क्षेत्र पनि फस्टाएर जान्थ्यो। धेरै कार्यक्रमहरू हुन्थ्यो, आयोजकहरू धेरै प्रोग्रामहरू गर्थे, स्पोन्सरहरू धेरै हुन्थ्यो, उद्योग कर कारखाना धेरै खुल्थे। हेर्नुहोस् न, अहिले खुलेका भन्दा बन्द भएका हामी बढी सुनिरहेका छौँ। चरम राजनीति छ होइन, त्यहीँ त्यो विभिन्न खालका चाहिँ किचनहरू छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मनोरञ्जन क्षेत्र पनि पर परेको राजनीति।
जितुजी, यो तपाईँले त्यति धेरै दोष लाउन चाहनु भएन, ठिकै छ, सकारात्मक हुनुहुन्छ तपाईँ, सकारात्मक कुरा नै प्रवाह गरौँ भन्ने तपाईँको।
मैले त्यो भनेर मैले गरेको होइन, तर अब कस्तो हो भने सफल अब राम्रो चलचित्र बनाउने निर्माताहरूले राम्रो नै गरिरहेका छन्, कलाकारहरू पनि राम्रो छन्। अब राजनीतिले मात्रै हामीले गर्दाखेरि, राजनीतिले गर्दा जस्तो मैले केही कार्यक्रम गर्न पाइनँ त भनौँ न, हिजोको दिनमा खुल्न सकिएन होला, जस्तो द्वन्द्व हुँदाखेरि हामीले गर्न सकेनौँ, पछिल्लो समय त हामीले गर्न सक्यौँ नि त। त्यस कारणले प्रभाव छ, देश राम्रो हुनु, राजनीति राम्रो हुनु डेफिनेटली त्यो सबैको लागि राम्रो हो। तथापि हामीलाई त्यस्तो धेरै ऊ चाहिँ छैन, हामीले आफै गर्ने पेसा हो, गरिरहेका छौँ।
ठिक छ जितुजी, यो एउटा तपाईँले अहिलेको मैले खालि जिज्ञासा राखेको थिएँ, यो पनि एउटा दोषको भागीदार छ राजनीति पनि, नेता नेतृत्व पनि अहिले त्यो बढी त्यस्तो भएको हुनाले मैले तपाईँलाई के छ तपाईँको अनुभूति भनेर राखेँ।
हजुर, एकदमै
तर यो पाटोमा तपाईँले त्यसो भन्दै गर्दा धेरै कलाकारहरू चाहिँ फेरि त्यतातिरै आकर्षित भएको पनि देखिन्छ राजनीतितिर।
हो, यो चाहिँ यो व्यथा पनि त्यही हो।
यो के व्यथा हो यो बताउनुहोस् त कलाकारहरूको।
यो चाहिँ हजुरले गरेको यो कुरा एकदम राम्रो कुरा हो। त्यस बिचमा मलाई पनि कति मुस दिने यो यस्तो भन्ने बेला पनि आरोप, त्यो म कुरा होइन, त्यो आरोप पनि आउने गर्दछ।
तपाईँ पनि जानुभयो केपी ओलीलाई भेट्न, फोटो भाइरल भयो।
फोटो खिच्दैमा भाइरल भइहाल्ने यो अचम्म छ कि। अब अहिले त कस्तो भइसक्यो, म त कुन नेतासँग भेटेर फोटै राख्दिनँ अहिले, त्यही भएर होइन। अब भेटेर कोही नेतासँग गफ गरेर फोटो राख्दा म त्यही पार्टीको हुन्छु। म आज एउटा कलाकार भएको जानी नजानी सकि नसकी म सिन्धुपाल्चोकबाट आएर सङ्घर्ष गरेको मान्छे, म लाग्यो भने पुरै लाग्छु नि। कुनै एउटा पार्टीमा लाग्नु मेरो अधिकारको कुरा हो। मलाई पनि छ कि म नि भोलि देशको प्रधानमन्त्री बन्न सक्छु होइन।
ठिक छ जितुजी, तपाईँलाई त्यो पाटोमा म सोध्छु कि फेरि तपाईँले अहिले दिनु होला, खालि कलाकारहरूलाई यो बिमार किन लागेको राजनीतितिरको भन्ने मैले यो सोधेको
तर अब हो कलाकार को को भए त हजुरहरूले चाहिँ खालि कलाकार राजनीतिमा लाग्यो, ए कलाकार नि यस्तै हो भन्ने मात्रै आउँछ क्या। किन लागेको छ त्यसको समीक्षा गरौँ होइन।
हो, यो गरौँ न भनेर तपाईँलाई मैले जिज्ञासा राखेँ।
त्यसको समीक्षा चाहिँ के हो भने हरेक कलाकार अब के हुन्छ भने आफ्नो इच्छा रहर हुन्छ। कसैलाई बोर्डमा अध्यक्ष हुने रहर छ, कोहीलाई सदस्य हुने रहर छ, कोहीलाई के छ, अलिकति सरकारले दिए हुन्थ्यो, राजनीतिक नियुक्ति हुन पाए हुन्थ्यो, यसो भत्ता आइदिए हुन्थ्यो, म पनि ठुलो मान्छे हुन पाए हुन्थ्यो भने सबैको स्वभाव त हुन्छ। त्यस्ता स्वभाव भएका मान्छेहरूलाई त्यो प्लेटफर्म सही लाग्यो।
एउटा पार्टीमा जान ठिक लाग्यो, अर्को पार्टीमा जान ठिक लाग्यो, त्यो जानुभयो। र हामी जस्तो स्वतन्त्र कलाकार त गएको छैन, गएका त सङ्ख्याभन्दा नगएका त कति छौँ कति छौँ।
तपाईँलाई पनि कहिलेकाहीँ बेला बेला एमालेमा जाउँ जाउँ एमालेमा जाउँ जाउँ जस्तो हुन्छ अरे, त्यही भएर ओलीजीलाई भेट्न पुग्नुहुन्छ अरे, यस्तो तपाईँका मान्छे पनि टिका टिप्पणी छ।
होइन, म आदरणीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, म सबै नेताहरूलाई रेस्पेक्ट सम्मान गर्छु। मैले भ्याएसम्म क्यारिकेचर गर्दा पूर्व प्रधानमन्त्रीज्यू भनेर गरेको छु, उहाँहरूकै अगाडि पनि गरेको छु। त्यस कारणले मेरो सदा रेस्पेक्ट रहन्छ अनि मेरो व्यङ्ग्य गर्ने त कुरा छँदैछ त्यसमा। त्यस कारण म सबैलाई आदर गर्दै केपी ओलीज्यू चाहिँ अलिक कलाकारप्रति ऊ चाहिँ माया गर्ने, कलाकारलाई अलिक कलाकारका कुरा पनि गर्ने, केही उखान टुक्कामा पनि कलाकारका विषय नै समातिदिने, होइन फलानु कलाकारले यसो भनेको थियो भनेर अपडेट भइदिने, हामीलाई भेट्दा ए तपाईँको त यस्तो भइरहेको छ नि भनेर पनि भनिदिने गर्दा हामीलाई के खुसी लाग्छ भने ए हामीलाई माया गर्नुहुँदो रहेछ भन्ने हामीलाई एउटा पर्ने। म अहिले हजुरलाई ठ्याक्कै भन्नुपर्दा मुन्द्रेको कमेडी क्लबमा मैले आदरणीय शिरधन राईज्यूलाई पहिलोचोटि राजनीतिबाट प्रतिनिधित्व गर्दै उहाँकी श्रीमती जाङ्गो शेर्पा र उहाँहरूले आएपछि अनि फेरि नेताहरू अरूलाई ल्याउँ त भन्ने एउटा जोस लाग्यो। मैले त्यहीँ नै अब हजुरको अध्यक्षलाई पनि ट्राई गर्छु भनेको थिएँ, हुन्छ कुरा गर्नुहोस् न भन्नुभएको थियो। अनि त्यसपछि म बालकोटमा केपी ओलीज्यूलाई गएको हो। मेरो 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 एउटै मुद्दा छ हजुर भनेको थिएँ मैले, के छ मुद्दा भन्दा म मेरो कार्यक्रममा आइदिनु पऱ्यो भनेपछि हेरौँ विचार गरौँ भन्ने कुरा भएको।
त्यहाँ के के छलफल भयो त्यो अलिकति क्यारिकेचरै गरेर हाम्रा दर्शक श्रोतालाई देखाइदिनु।
त्यस्तो केही छैन, त्यस्तो छैन।
त्यहाँको छलफलको क्यारिकेचर गरिदिनु
अब गएर गफ गरेँ अनि हजुर आउनु पऱ्यो भनेपछि होइन त्यस्ता कार्यक्रममा जाने र हेरौँ विचार गरौँ। हुन त मुद्रेले राम्रै गरेको छ, ठिकै छ, त्यसको पाटो अलिक फरक हुन्छ, अलि राम्रो सन्दर्भ हुन्छ, एउटा मेसो मिलाएर समय मिलेर सान्दर्भिक हुने भयो भने गरौँ, केही छैन। तर अहिले तत्काल चाहिँ अब गर्न सकिँदैन भन्ने कुरा गरेँ।
भन्ने कुरा गर्नुभयो। ठिक छ, तपाईँले क्यारिकेचर पनि गरिदिनु भयो ओलीजीको, धेरै गर्नुभएको छ। यो राजनीति जोडिँदैन भन्दा भन्दै पनि जोडिएको हुन्छ सबैसँग, आम मान्छेहरूसँग, काहीँ न काहीँ यसले प्रभावित गरिराखेको हुन्छ। यी राजनीति गर्ने नेताहरू कलाकारलाई नै फ्लप गरिदिने, फ्लप खुवाउने गरी प्रस्तुत हुन्छन् भनेर अहिले नेताहरूको आलोचना पनि छ।
हो हजुर,
यी नेताहरूका प्रस्तुति देखेर तपाईँलाई कस्तो लाग्छ? हामी भन्दै खतरै पो निस्कियो कि क्या भने जस्तो लाग्छ कि? र तपाईँको सुझाव के छ यो राजनीतिमा लाग्ने मान्छेहरूलाई बताउनुहोस् त। तपाईँकै साथीहरू पनि लागे, तपाईँले तँ भन्ने मान्छे चाहिँ कति सांसद होलान् पार्लियामेन्टमा, अहिले सभासद पनि होलान् एक दुईजना साथीहरू होइन, सबैका पनि दुई चारजना साथीहरू होलान्, त त म गर्ने पनि राजनीतिमा लागे, तपाईँ भन्ने पनि लागेका छन्, हजुर भन्ने पनि लागेका छन्। यी लागेका साथीहरूलाई के सुझाव छ, के भन्नुहुन्छ?
साह्रै अल्मल्य हजुर। मैले नेताजीहरूलाई त्यही भन्छु, उहाँहरू मुलुक हाँक्ने होइन, यस्तो वरिष्ठ त्यत्र कालो सिसा भएको गाडीमा अहिले झन्डै 200 टान्जेलको पेट्रोल फेरिमा हालेर वहीँ वहीँ हिँड्नुहुन्छ, तर अल्मलिनु भएको छ कि उहाँहरूको उद्देश्य क्लियर नै छैन क्या। अहिले मैले देख्छु नि जति पनि, किन क्लियर छैन भने एउटा नेता वर्षौँ राजनीति गर्छ तर ऊ जनताको बिचमा गएर ढक्क म उठ्छु भनेर भन्न सक्दैन क्या, उसमा कन्फिडेन्स छैन क्या। उसलाई कसैको साथ चाहिन्छ, कसैको सहारा चाहिन्छ, के चाहिन्छ, त्यहाँ अलिकति बठ्याइ गर्नुपर्ने ऊ गर्नुपर्ने छैन त। ल सबैलाई अब आउँदैछ निर्वाचन, निर्वाचनकै सन्दर्भमा लिँदा कोही पनि एउटा त्यस्तो छैन कि म मेरो क्षेत्रमा उठ्छु, मलाई मेरो जनताप्रति भरोसा छ भन्ने कुनै नेता छैन। त्यहाँ नि किचलो छ, त्यहीँ खुरापात छ, दुनियाँ छ, गुट छ, उपगुट छ, दुनियाँ छ, रातारात पैसा बाँडिया छ अथवा आश्वासन देखिया छ, यसपालि त चुनाव हारिन्छ कि भन्ने छ। सधैँ धुकधुकी लिएर किन बस्ने? जस्तो मलाई म जहाँको होस् नेपाली दर्शक अगाडि भएपछि म हँसाउँछु, म दर्शकलाई खुसी पार्ने मेरो जिम्मा हो, म मेरो ठाउँमा म ठिक छु भने जस्तै कोही नेता पनि कन्फिडेन्स भएन, उहाँलाई डर भइ नै रह्यो, सेक्युरिटीको पनि डर भइरह्यो, जनताले भोट हाल्लान् कि नहाल्लान् भन्ने डर भइरह्यो, म फेरि गृहमन्त्री हुन्छु कि हुन्न कि भन्ने डर भइरह्यो, म फेरि प्रधानमन्त्री हुन्छु कि हुन्न कि भन्ने डर भइरह्यो। सधैँ कन्फ्युज हुनुभयो क्या उहाँले। कन्फ्युज नगर्ने, जे छ त्यही। जस्तो आज म जे छु, मैले जति जानेको छु, मैले अहिले फाइफाई गरेको छु, मैले एमए पास गरेको छु यहाँ भनेर म चाहिँ सिएनएन बिबिसीलाई इङ्ग्लिसमा इन्टरभ्यू दिन्छु यस होस् भनेर मैले गरेँ भने त्यो मेरो राम्रो हुँदैन, मैले नसकेको कुरा सक्नु हुँदैन। त्यस कारण आफूमा जे छ त्यो चिज चाहिँ जनतामा लिएर जानु पऱ्यो। सकिएन भने सकिएन भन्न सक्नु पऱ्यो नि त। जस्तो मैले बनाएको कुनै कार्यक्रम फ्लप भयो भने त मैले चलेन भन्न सक्नु पऱ्यो त। आदरणीय स्वर्गीय गायक, वरिष्ठ गायक मेरो आदरणीय जयनन्द लामा हुनुहुन्थ्यो, उहाँले एउटा फिल्म बनाएको, मेरो फिल्म त फ्लप भयो भाइ, चलेन भन्नुहुन्थ्यो कि, किन त्यसो भने नचल्यो भन्नुहुन्थ्यो। त्यही हो, मेरो राजनीति चलेन, म चलिनँ भन्न सक्नु पऱ्यो नि त। उहाँहरू आफूलाई थाहा छ कि म केही गर्न सकिरहेको छैन भन्ने, तैपनि उहाँहरू त्यो खोल ओढेर हिँडिरहनुहुन्छ क्या। यथार्थ त कोही पनि छैन, यथार्थ अभिनय मात्र।
अभिनय मात्रै भइरहेछ।
त्यो अनेक प्रकारका अभिनय छन्। हिजो गाली गर्छन्, आज त्यहीसँग गएर मिसिन्छन्, हिजो त्यही दुश्मन भयो, त्यही प्रतिपक्षी भयो, त्यसैलाई ढुङ्गा हाने, आज त्यही ठिक लाग्यो, आज त्यहीसँग मिसेका छन्, रातभर सबै कुरा गर्छन्, जनतालाई हौवा फैलाइदिएका छन्। यी सबै शीर्षस्थ नेताहरू सबैको गफ हुन्छ, सबैका कुरा हुन्छन्, सबैका हुन्छन्, सबैको एक प्रकारको एउटा चिजमा मिल्ती छ। अब बाँकीहरू जनतालाई फैलाएका छन्, भ्रम फैलाएका छन्। मिलेर नि चुनाव लड्ने हुन्छ त, मिलेर त यति म यति हुन्छ चुनावै भएन। त्यस्तो फुटबल पनि मिलेर खेले भइहाल्यो, जाने हो नि त मैदानमा, जनताले रुचाउँछन्, दिन्छन्, दिँदैनन्, ठिकै छ, स्वीकार्नु पऱ्यो, हार पनि त स्वीकार्नु पऱ्यो नि त। त्यसमध्येमा फेरि कतिले त्यो कुरा स्वीकारेका पनि छन् सहजै, योपालि भएर म अर्कोचोटि ट्राई गर्छु भनेर। तर सधैँ जितिरहने, सधैँ सत्तामा गइरहने, सधैँ म भइरहने भनेपछि अहिले हेर्नुहोस् त नरुचाएको देखियो, के भयो त ल भन्नुहोस् न। खालि त्यही अनुहार दोहोरिएको त हो नि राजनीतिमा त। उहाँ फेल भएर उहाँले राजीनामा दिएर उहाँको सरकार गइसकेपछि फेरि उहाँ आउनु भनेर त्यो केही नै होइन क्या, हिजो फलेन फेरि रोक्थ्यो त्यति।
जितुजी, यो तपाईँले जुन भन्नुभयो नि यस्तो खालको आम मान्छेको पनि बुझाइ यही छ, त्यही भएर ऊ बालेनलाई जिताइदिए जनताले, मेयर पार्टीका हुँदाहुँदै स्वतन्त्रलाई जिताइदिए।
हो
अहिले कलाकारहरू, पत्रकारहरू, सेलिब्रेटी टाइपका मान्छेहरू, अभियन्ताहरू सबै राजनीतिमा आकर्षित भएको र खुरुखुरु स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै गरेको एउटा लहर पनि चलेको छ।
छ
यो आउने निर्वाचन र यो स्वतन्त्रको जुन लहर उठेको छ नि, यसलाई के कसरी हेर्नुहुन्छ तपाईँ? यो विकल्प बन्न सक्छ? यो
वितृष्णा क्या, जस्तो हाम्रो आदरणीय मेयर साहब बालेनजीकै कुरा गर्दाखेरि मान्छेमा वितृष्णा भएन त, केही न केही त होला कि। अब जति गरे पनि हुँदैन, अरूलाई हेरौँ यति पटक, हामीलाई हेर्नुहोस् एक पटक भन्ने पनि नारा आउँदा जनताले दिएको होइन, जनताले कसलाई दिएको छैन ल मलाई भन्नुहोस् त। म त्यति धेरै राजनीति बुझ्ने मान्छे होइन, तर मैले समग्र आफूले गरेको अनुभव देख्दाखेरि 46 सालपछि कसले चाहिँ चान्स पाएन यहाँ? ढिलो चाँडो सबैले एक तहमा पुग्ने अवसर पाएका छैनन् त, सत्तामा पुग्ने अवसर पाएको होइन त, गृहमन्त्री हुने अवसर पाएको होइन, सञ्चार मन्त्री हुने अवसर पाएको होइन, प्रधान उप प्रधानमन्त्री बन्ने अवसर पाएको होइन। आज त 7वटा चाहिँ सरकार बनाउने समेत अवसर पाएको छ नि त। फेरि देश त जहाँको त्यहीँ छ, खालि परदेशका खर्च यति भयो, यो भयो, यसो भयो, फेरि लावा लस्कर मात्रै हामीले देखाएको छौँ। आज देश चाहिँ टाट पल्टन लाग्यो, श्रीलङ्का हुन लाग्यो भनेको छ, तर को चाहिँ टाट पल्टेको त नेताहरू? उहाँका रवाफ हेर्नुहोस्, अगाडि पछाडिका गाडी हेर्नुहोस्, उहाँका मान्छे हेर्नुहोस्, उहाँका खर्च हेर्नुहोस्। त्यस कारणले मेन कुरा चाहिँ जे हो त्यही हो गर्नका लागि यो सबै नाटक नगरे हुन्छ क्या। त्यही भएर जनता बाध्य भएर वाक्क दिक्क भइसकेपछि अनि
यस्ता परिणाम आए आगामी दिनमा पनि यस्तो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
हुन्छ। मान्छेले चाह्यो भने के हुन्छ, जस्तो मैले चाह्यो भने, अब जस्तो मै भने मेरो क्लियर कुरा छ, हिजो त्यही अस्ति त्यही हो भने किन त मैले विकल्प सोच्दिनँ, हुँदै हुँदैन भने त सधैँ एउटा श्रीमानले सधैँ आउँछ, सधैँ दुःख दिन्छ, केही गर्दैन, राम्रो गर्दैन भने त श्रीमती त बाध्य भएर छोड्नु पर्ने अवस्था आउँछ, पर्दैन। बाउले छोरोले बाउ छोड्छ, अब हामीले चाहिँ नेता नछोड्ने भन्ने कुरा हुन्छ, छोड्नुपर्छ।
अहिलेका नेताहरूमा नि धेरै नेताहरू देख्नुभयो, क्यारिकेचर पनि गर्नुभएको छ धेरैको। तपाईँले रामचन्द्र पौडेलदेखि केपी ओलीसम्म
अलि म त्यस्तो धेरै जान्ने
सबैलाई निहाल्नु भएको छ। नेपालका राजनीतिका शीर्ष नेताहरू, वरिष्ठ कनिष्ठ सबैलाई तपाईँले निहाल्नु भएको छ। अलि आशा गर्ने ठाउँ यो नेता पार्टी त किन भनौँ तपाईँलाई, यो पार्टी भन्ने त अब त्यो भएन। यो नेतामा चाहिँ अलिकति भिजन छ, उसले चाहिँ केही गर्न सक्छ भन्ने खालको त्यो आशा गरिने नेताहरू कोही देख्नुहुन्छ?
होइन, नामै नतोकाउँ, जस्तो अहिले प्रधानमन्त्री उम्मेदवार भन्ने कुरा पनि आएको छ, ऊ पनि आएको छ।
छन् नेता त्यस्ता?
अब यदि अहिले हजुरले भने जस्तै स्वतन्त्रबाट आइरहनु भएको छ, अरू सामाजिक अभियन्ताहरू आइरहनु भएको छ भने पार्टीमा पनि भएका लोकप्रिय युवा जोस जाँगर भएका ती व्यक्तिहरूलाई अगाडि सार्नु पर्यो नि त। अब हाम्रा चाहिँ सिनियर नेताज्यूहरूले योपालि पनि मैले हो भनेपछि त यो त छक्का चौका हाने जस्तो सधैँ त्यही गरेर त भएन नि त।
राम्रो सम्भावना बोकेका नेताहरू छन्, पार्टीभित्र छन् भन्ने देख्नुहुन्छ तपाईँ?
नेताहरूले ल्याइदिए त भोलि छन् नि, छन्, नभए होइन, सबैमा छ, तर अवसरै पाएको छैन। उसले बुढो नभए अवसरै पाउँदैन नि। कहीँ चाहिँ रिटायर हुनुभएको छ त हाम्रो नेताहरू कोही रिटायर भएको देख्नु भएको छ त? छँदै छैन त। सधैँले आशै छ, चाहै छ, कोहीलाई पहिलोचोटि हुन पाए हुनेछ, कोहीलाई दुईचोटि हुनु परेछ, कोहीलाई तिनचोटि हुनु परेछ, कोहीलाई चारचोटि हुनु परेछ, फेरि त्यही चाहिएको छ, सबै त्यही। त्यो भएपछि त कसरी सातको आइसक्यो।
5, 6, 7 को पनि कुरा आइसक्यो।
अनि आफ्नो नातेदार आसेपासे यो यसलाई बनाउनु पाए हुन्थ्यो, उसलाई बनाउनु पाए हुन्थ्यो, खुलेआम एउटा राजनीति लाएर हिँडेको छैन। जस्तो म कुनै ठाउँमा कार्यक्रम गर्न जाँदाखेरि ए मेरो भाइ पनि लानुपर्छ, भतिजो पनि लानुपर्छ, यो पनि लानुपर्छ, यो पनि गर्नुपर्छ भनेर भन्न थालेँ भनेदेखि मैले चाहिँ हास्य कलाकारको अर्को ल्याउँछु भन्न थालेँ भनेदेखि त हुँदैन नि, कि प्रतिभा भएर आउनु पर्यो, होइन भनेदेखि त च्याप्ने होइन नि त। नेताले त समग्र देशै करिब 3 करोड जनतै मेरो फ्यामिली हो, ऊ बन्छ त्यसले राम्रो गर्यो भने त मै राम्रो हुने भन्ने सोच्नु पऱ्यो नि त।
मेरा मान्छे भए ठिक, मेरा आफन्त भए ठिक, नत्र बेठिक। अनि यो सधैँ
यसो जाँदा गाउँघर टोल छिमेक धेरैतिर हिँड्नुहुन्छ, धेरै मान्छेसँग सङ्गत पनि हुन्छ, साथीभाइ तपाईँले नचिने पनि तपाईँलाई चिनेका हुन्छन्, मान्छेहरू जम्मिन्छन्। अहिले नेपालका समाजमा दूरदराजमा गाउँ सहरमा मान्छेहरू, सर्वसाधारण मान्छेहरू कस्तो खालको धारणा व्यक्त गरिराखेका छन्, कस्तो खालको धारणा व्यक्त गर्छन् तपाईँसँग भेट हुँदा?
साह्रै निराश छ वास्तवमै भन्ने हो भने मान्छे निराश।
मान्छेहरू निराश छन्।
धेरै प्रयोगहरू भयो होइन, यत्रो परिवर्तनहरू आयो, धेरै परिवर्तनहरू भयो होइन, त्यत्रो विद्रोह भयो, त्यत्रा मान्छे मरे, त्यसपछि त्यसमा केही होला भन्ने सम्भावना सबैबाट आशा राखेका मान्छे कसैले पनि नगरेपछि बाध्य भएर म अब त्यस्तो त लाग्दैन, मेरो व्यक्तिगत विचार यदि भन्दा पनि निर्वाचनमा पनि योपालि बाँडिन सक्छ, किनभने मान्छे धेरै नै दुःख पाएछन्, धेरै निराश भएका छन् सबै। त्यस कारणले अलिकति राजनीतिक नेताहरूले चाहिँ अलि मजाले दिमाग लाएर सोच्नुपर्छ। अब चाहिँ अब अहम गरेर चाहिँ हुँदैन, किन पहिलेको जस्तो जमाना छैन। रातारात आज चाहिँ सामाजिक सञ्जालले मान्छेलाई उल्टाइदिन्छ। त्यस कारणले चाहिँ हिजो जे थियो त्यही उसले चाहिँ मान्छे चुप लाग्दैन अब चाहिँ।
जितुजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो ह्यारी कि प्यारीमा व्यस्त छु भन्नुभयो, यो कस्तो खालको मुभी हो यो?
हजुर, ह्यारी कि प्यारी भन्ने चाहिँ एउटा आम चलचित्रै हो।
यो कहिले हेर्न पाइन्छ?
यसलाई कार्तिक 24 भनेर रिलिज डेट राखिएको छ। बेलायतमा व्यवसाय गरेर बस्नुहुने आदरणीय कपिल रिजाल, डाक्टर कपिल रिजाल दाईले यसलाई निर्देशन निर्माण गर्नुभएको छ। यो चाहिँ एउटा सोच उहाँले एउटा फिल्म बनाउँछु भनेर, र उहाँ फेरि आदरणीय हाम्रो वरिष्ठ गीतकार, विशेष गीतकार चाहिँ भोला रिजालज्यूको सुपुत्र पनि। भोला रिजालज्यूहरूले त अब धेरै फिल्महरू बनाइसक्नु भएको पहिले मानसरोवर फिल्म्सबाट, अनि त्यसपछि उहाँले एउटा सोच बनाएर आउनु भएको रहेछ र उहाँले बुनेको कथा अन्तर्गत त्यो कथाको ह्यारी म जितु नेपाल फिट हुने रहेछु भनौँ न। अब त्यो भएपछि मलाई उहाँले कथा सुनाएर मलाई लिनुभयो। मेरो पेयरमा चाहिँ मेरो नायिकामा चाहिँ हाम्रो साम्राज्ञीजी हुनुहुन्छ। उहाँ एउटा ग्ल्यामरस छवि बनाएको लभ स्टोरी फिल्ममा बढी फिट भएको नायिका, म एउटा कमेडी भएको कमेडियन भएपछि यो दुइटाको संयोग मिलाउनु भएको छ। तथापि म त्यस्तो धेरै कमेडियन चाहिँ छुइनँ, त्यसमा चाहिँ एउटा क्यारेक्टर नै छु म। त्यही नै हो। अब राम्रो काम गरिरहेछ उहाँले, जुन एउटा चाहिँ थटले र जुन सोचले जसरी कथा बुन्नुभयो त्यही अन्तर्गत मैले अभिनय गरेको छु।
ठिक छ, तपाईँको अभिनय यो मुभी नेपाली जनताले अवश्य हेर्नुहुनेछ, सफलताको अग्रिम शुभकामना पनि छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले यो अलावा यो बिचमा अब के के गर्ने सोच बनाउनु भएको छ र तपाईँ के केमा व्यस्त हुनुहुन्छ अब?
अब तत्कालै यहाँ काठमाडौँ बाहिर गाई यात्राको छेउमा काठमाडौँ बाहिर 5-6 ठाउँमा प्रोग्राम छ, हाँस्य व्यङ्ग्य यात्रा भनेर, त्यता जाँदैछौँ हामी, एउटा टिम छ हाम्रो।
देश विदेश के के छ?
त्यसपछि अब एउटा फिल्म बनाउने भनेर एउटा कथामा स्टोरीमा हामी बसिराखेका छौँ, हाम्रो ग्रुप छ, छलफल गरिराखेका छौँ। विदेशतिर प्रोग्रामको पनि कुरा चाहिँ चलिरहेको छ, त्यस्तो फिक्स छैन, सायद अमेरिका चाहिँ जान्छु होला यो दुईवटा कार्यक्रमको लागि, त्यहाँ कुरा भइरहेको छ, फिक्स छैन। बाँकी अब मुन्द्रेको कमेडी क्लब सिजन 3 ल्याउँछु भन्ने मेरो सोच छ। त्यो अब सबै मिल्न पऱ्यो, ल्याउँछु भनेपछि किनभने टेलिभिजन फिक्स हुनु पऱ्यो, एजेन्सी फिक्स हुनु पऱ्यो, अनि हाम्रो कलाकार फिक्स हुनु पऱ्यो, त्यो सबै मिल्यो भने म लिएर आउँछु।
यो एउटा छँदैछ, तपाईँ निरन्तर लाग्नु भएको छ, लागिराख्नु भएको छ, पार्टी फुटेर पनि पार्टी गठन गरिराख्नु भएको छ होइन, नयाँ गठबन्धन गरिराख्नु भएको छ होइन।
नयाँ गठबन्धन।
अब यो गठबन्धन चाहिँ नफुटोस्, बलियो खालको बनोस्।
अब विगतमा मैले कति कुरा गरेँ, अब चाहिँ सानो काम गर्दाखेरि पनि त्यो पहिले नै बरु पहिलेको तितो पछि मिठो हुनुपर्दो रहेछ। हाम्रो चाहिँ पहिले एकदम मिठो, पछि तितो हुँदै गयो क्या, त्यस कारणले गर्दाखेरि बिग्रिँदो रहेछ। त्यस कारणले अब के पनि पाठ सिक्यो भने यदि केही नयाँ काम गरिन्छ, ग्रुप समावेश हुन्छ, साथीभाइ सबैलाई भनिन्छ भने यसो छ यो छ भने एउटा सानो लिखितै गऱ्यो भने त्यसमा चित्त दुखाउने ठाउँ पनि हुँदैन। यो रोल अन्त गर्न पाइँदैन अथवा यसो गर्ने है भनेर मैले त्यसलाई बन्धन बाँधेँ भने त्यो भोलिको आरोप बोल्छ, त्यस कारणले यो त्यो त लेखितै छ, धोका दिने कुरा हुँदैन भन्ने हुन्छ। त्यस कारण केही कुराहरू सिक्यो पनि अब मैले पनि जानी नजानी हावाभरमा कतिवटा काम गरेँ, त्यसले गर्दा मलाई पाठ पनि सिकायो अहिले। त्यस कारण अब गर्दा अब हेरौँ सबैजनासँग मिलेर
यो क्षेत्रमा लागेर नि यो अर्थोपार्जनको पाटो कस्तो हुँदो रहेछ? तपाईँले जीविकोपार्जनको कुरा नगरौँ, जीविकोपार्जन त सबैले गरेकै हुन् विभिन्न तरिकाले, तर यहाँ चाहिँ अबको समाजलाई चाहिँ अर्थोपार्जनको कुरा पनि भयो।
गरेको
के रहेछ यो क्षेत्रमा लागेर अर्थोपार्जन कतिको सम्भव हुने रहेछ?
सम्भव छ, राम्रो छ।
सफल भयो?
म आर्थिक रूपमा म सफल मान्छु आफूलाई। मैले त्यति धेरै ठुलो ख्वाइस राखिनँ, अहिले भने जस्तै मेरो धेरै ठुलो सपना छैन, यति हुनु ठुलो कुरो सम्झन्छु म त। सधैँ भगवान्लाई धन्यवाद दिन्छु, कि मलाई यति गरिदिनु भयो, यो म नेपाल जस्तो देशमा होइन त्यत्रो गाउँमा जन्मेर हुर्केर बढेर आएर मैले यति गर्नु ठुलो कुरो हो। अब त्यसमा पनि कस्तो भने हामी कलाकार सधैँ फुलिरहँदैनौँ, सधैँ एकनास हाम्रो हुँदैन। अहिले पनि फेरि म अघिकै कुरा जोड्छु, कुन बेला हामी फुल्छौँ र कुन बेला हाम्रो मूल्य आउँछ बजार भाउ, त्यो बेला चाहिँ बिकेको पैसो चाहिँ सञ्चित चाहिँ गर्न सक्यो भने ठिक छ। तर अब ठन्डामा हिजो फुल्दाखेरि पनि मान्छे नि फुल्यो होइन, ऊ पनि हो, त्यतिखेर कमाएको त्यतिखेर सिद्धियो, अब अहिले त काम हुँदैन मान्छेको, सधैँ एक नास्ता हुँदैन, त्यो हुँदा चाहिँ निराशा छ है। म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु। त्यस कारणले हामीले हाम्रो चाहिँ अब जागिर छैन, हाम्रो पेन्सन आउँदैन, उपदान आउँदैन, कसैले हामीलाई केही सरसुविधा हामीले पाउँदैनौँ। हामीले भनेको चलेको बेलामा दुई चार पैसा कमाएर त्यसलाई सही सदुपयोग, सही लगानी अथवा सही गर्न सक्यो भने पछिका दिनमा हुन्छ।
परिवारमा को को हुनुहुन्छ सदस्य, अलिकति त्यो पनि भनौँ हाम्रा दर्शक श्रोताहरूलाई।
अब मेरो परिवार चाहिँ ठुलो, म चाहिँ 6जना दाजुभाइ मध्येको कान्छो भाइ हो। मेरो बुवा र जेठो दाइ हुनुहुन्न, बित्नुभयो। बुवा त 90 वर्षमा बित्नुभयो, दाइ चाहिँ एक्सिडेन्टमा बित्नुभयो। त्यसबाहेक हामी सबैजना सब परिवार 46-47 जना परिवार छौँ। दाइ, भाउजू, भतिजा, भतिजीहरू सबै हुनुहुन्छ।
आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ, मेरो 87 वर्ष पुग्नुभयो आमा। र मेरोमा चाहिँ मेरो श्रीमती, छोरी र छोरा अनि म 4जना छौँ।
यो कलाकारहरू, विशेष गरी हास्य कलाकारहरूलाई चाहिँ यो कहिलेकाहीँ विषय फुरेन भने संयोग पनि त्यस्तै आइदिन्छ अरे क्या।
आउँछ आउँछ।
पटक पटक हास्य कलाकारहरूलाई हास्यका संयोगहरू आउँछन् अरे भन्ने म त्यो एउटा संयोग नै त्यस्तो बनिदिन्छ भन्ने प्राय हास्य कलाकारसँग कुरा गर्दा म यस्ता संयोगहरू पाउँछु। मलाई यहाँ आज पनि यहाँ पनि त्यस्तै भयो, तपाईँ आएर बस्नुभयो, क्यामेराका बिचमा गएर मचेर बस्यो, तपाईँले धपाउनु भयो होइन, त्यो एउटा संयोगै भयो त्यो पनि। यस्ता संयोगहरूले कतिको काम गर्छ र तपाईँको जीवनमा कस्ता कस्ता संयोगहरू छन्, रमाइला संयोगहरू यस्तो बताउनु भयो।
होइन, कहिलेकाहीँ एकचोटि म
हाम्रो राजाराम दाइले भन्नुभएको थियो कि एउटा मुसो आयो अनि मैले रङ दलेर पठाइदिएँ भन्नुहुन्थ्यो, छिमेकीको मुसो रहेछ अरे, अनि त्यो मुसो कसको मुसो भन्ने पत्ता लगाउनु पर्ने भयो, अनि रङ दलेर पठाइदिएपछि त त्यो मुसो कसका घरमा जान्छ त्यसैको भनेर अनि रङ दलेर पठाइदिनु भयो अरे कि।
होइन, राजाराम दाई त रङ त्यसै पनि मान्छेलाई रङ गरेर पठाउनुहुन्छ राजाराम दाई त रमाइलो गरेर।
यस्तो संयोग भन्नुहुन्थ्यो क्या उहाँले। यस्ता अनेकौँ यस्ता संयोगहरू कलाकारहरूसँग, विशेष गरी हास्य कलाकारसँग कुरा गर्दा म यस्ता संयोगहरू धेरै सुन्ने गर्छु।
समय जस्तो मलाई चाहिँ धेरै जसो अब समय हुँदैन, हामीलाई चाहिँ कसरी कुराकानी गर्ने भन्ने हुन्छ होइन। अब जस्तो तपाईँलाई टेलिभिजनमा कस्तो मोटो देखिन्थ्यो, कति राम्रो देखिन्थ्यो, फरक हुनुहुन्छ। मैले भने आज टेलिभिजन राम्रो, म राम्रो भएको भने टेलिभिजनै राम्रो आएको भन्न थालेँ। टिभीमा चाहिँ एकदम अग्लो देखिन्थ्यो भने तपाईँले टिभी अग्लोसँग राख्नु भएको होला भनेर भन्छु क्या। अनि एक दिन म मालपोत कार्यालयमा गएको थिएँ, एउटा सामान्य काम थियो दिल्ली बजारमा, यो डेस्क चाहिँ एकदम अग्लो रहेछ कि। अनि त्यहाँ सरहरू सर एउटा काम भनेर यसो तन्किनु पऱ्यो कि ओहो त्यति चाहिँ भएन, तपाईँ साह्रै भन्छ हुनुहुँदो रहेछ, अलिक बढ्नु पऱ्यो, अलिक चाहिँ धेरै नै भन्छ हुनुहुँदो रहेछ भने मैले म हो होइन सर, तपाईँले यो अग्लो बनाएको भन्नु भने यो डेस्क भन्छ बनाएको त म होचो बनाइदिएँ नि। हो, त्यस्ता समयहरू कहिलेकाहीँ त्यस्तो हुन्छ,
यस्ता खालका संयोगहरू छन्। यी संयोगले विषय दिने काम गर्छ।
कहीँ कहीँ गर्छ। कुनै कुनै ठाउँका घटना परिघटना दृश्य त्यहाँ घटेका चिजले चाहिँ अनि त्यो विषय फुर्छ।
यो मुन्द्रे चाहिँ किन कल्पना गर्नुभयो तपाईँले? मुन्द्रै लगाएर पुरै चर्चित यो मुन्द्रेबाटै तपाईँ परिचय पनि बनाउनु भयो, यो मुन्द्रेको कमेडी क्लब भनेर नाम पनि त्यसरी नै राख्नुभयो।
त्यसरी आयो होइन, म अहिले मुन्द्रै नै भइसकेँ।
यो मुन्द्राको परिकल्पना नि, मुन्द्रे हुने परिकल्पना चाहिँ यो कस्तो खालको संयोग हो?
यो मैले जिरे खुर्सानी गर्दाखेरि शिवरी पौडेल दाई, म, हाम्रो अन्सु मर्जन हात्ती, दमन रूपाखेती, केदार सीताराम त्यतिखेर सँगै हुनुहुन्थ्यो। म चाहिँ त्यही नेताको छोरो, कान्छीपतिको छोरो, नेताले गाउँमा नि बिहा गरे, यहाँ आएर अर्की श्रीमती बिहा गरे, त्यसको छोरो एसएलसी पास गरेको फटा, केही गर्दैन होइन। त्यो गरेर मैले नाम राख्ने क्रममा त्यसो के नाम राख्ने भनेपछि मुन्द्रा सुन्द्रा लगाएको थिएँ, अनि मुन्द्रै राखौँ भने
त्यो मुन्द्रा त्यो एउटा खालको त्यो पात्रलाई चाहिँ त्यसरी सुहाउने नाम
पात्रालाई सुहाउने नाम बनाएको, मुन्द्रा पनि लगाएको, त्यो गेटअप पनि त्यस्तै, मैले सिसा नभएको चस्मा लाउने उ गर्ने, अनि त्यस्तै खालको थिएँ। अनि बोलाउँदाखेरि के बोलाउने भन्ने नाम पनि खास थिएन, के भनेपछि मुन्द्रे भन्नु क्या हो भन्ने कुरा हो, त्यस्तो कुनै त्यो उसले देखाएर गरे होइन। त्यही सुटिङमा गर्दा गर्दै शिवले डाइरेक्सन गर्नुभएको थियो, म र अन्जु महर्जन थियौँ, मलाई तरकारी किन्न पठाउनु पर्ने थियो। अनि त्यहाँबाट बोलाउने, के भने बोलाउने जितुलाई भन्ने भयो, के भन्ने भने खै के भन्ने के भन्ने, मुन्द्रे भनौँ भन्ने कि कहाँबाट आयो। अनि त्यहाँबाट ल मुन्द्रे भनेर बोलाउनु त भनेको मुन्द्रे मुन्द्रे भनेपछि कस्तो राम्रो सुन्ने कि के भयो किन गर यो म पनि हुन्थ्यो, जान तरकारी लिएर सक्दिनँ, यो पास गरेर मान्छे तरकारी लिएर जान्छ, एउटा चाहिनु पऱ्यो गर्नुपर्छ भने फर्कियो। अनि तँलाई खानु पर्दैन, हेर नि त्यहाँ जान्ने भएको भने अब त्यो खालको।
यो खालको भनेको यसरी त्यसको पात्रको जन्म भयो। जितुजी जाँदा जाँदै धेरै यस्तो क्षेत्रमा आउने कलाकार साथीहरू जो हास्य कलाकार बन्न चाहनुहुन्छ, विशेष हास्य कलाकार बन्न चाहनुहुन्छ, सोचिराख्नु भएको छ, अहिले त टिकटकले पनि धेरैलाई त्यस्तो अवसर पनि दिएको छ। ती कलाकारहरूलाई के भन्न चाहनुहुन्छ र अहिलेको यो समग्र परिस्थिति जे तयार भएको छ, राजनीति भन्नुहोस्, सामाजिक आर्थिक जे जे खालका परिस्थितिहरू बनेका छन्, यसको सुधारका निम्ति कस्ता प्रयत्न हुनु जरुरी छ भन्ने लाग्छ तपाईँलाई?
ठ्याक्कै प्रयत्नलाई सबै मान्छेले इमान्दारीका साथ काम गर्नुपर्छ। आफ्नो पेसामा आफूले जानेको काम गर्नुपर्छ, नजानेको कुरा नजानेको गर्नुपर्छ। ढाक छोप गरेर ढाँटेर छलेर धेरै दिन छलिँदैन। त्यस कारणले जसले जे जानेको हो, जसले जे हो, जसलाई जुन कुरा भगवान्ले दिएका छन् त्यसैमा सीमित हौँ, काम गरौँ र इमान्दारीका साथ गरौँ भन्न चाहन्छु। त्यो एउटा पाटो हुन्छ समाजमा। जस्तो मैले आफूले भोग्दाखेरि मैले कुनै पनि चिजमा म फर्केर हेर्दै आफूलाई कहिलेकाहीँ त्यस्तो लाग्छ किन धेरै राम्रो भइसक्यो जस्तो पनि लाग्छ मलाई। वास्तवमै भन्ने हो भने म यति धेरै काम गरेँ, यति धेरै काम गरेँ, मैले यति धेरै उ गरेँ, आजसम्म जीवनमा सम्झिँदाखेरि यो चाहिँ नराम्रो गरेँ भन्ने मैले नराम्रो गरेँ त मलाई थाहा हुन्छ नि त, छैन क्या जीवनमा। तर कहिलेकाहीँ टेन्सन हुँदाखेरि चाहिँ हाँ तेरि यो धेरै सोझो हुनु नहुँदो रहेछ, जङ्गलमा गएर हेर सिधै रुख काटिन्छ भने जस्तो हुन्छ कहिलेकाहीँ ठक्कर पर्छ।
तपाईँ एकदम सोझो मान्छे हो।
अत्यन्तै अत्यन्तै मैले जीवनमा ढाड छल केही छैन।
तपाईँको जुन चटपटे अभिनय छ नि, यसले चाहिँ तपाईँलाई सोझो भन्न देखाउँदैन।
त्यो त मेरो त्यो अभिनयको पाटो हो। अब म मुन्द्रे त कहाँ छु त नि, म त बाहिर त यस्तो छु होइन। त्यो एउटा पाटो छ। त्यस कारणले हजुर
ठग्छन् साथीहरूले, कतिको मान्छेले ठगेका छन् तपाईँलाई? धेरैले
दुःख दिने, चित्त दुखाउने छन्, धेरै हुन्छ।
ठग्ने पनि गर्छन्।
मैले धेरैलाई सहयोग गर्छु तर त्यो बिर्सिने होइन, काम पर्दाखेरि मान्छेहरूले चाहिँ उ गर्ने, त्यसपछि नसम्झिने त्यस्तो हुन्छ कहिलेकाहीँ। म धेरैलाई सहयोग गरेर हुन्छ तर मैले कतैबाट सहयोग पाइरहेको हुन्न। र मलाई यो ज्योतिषले पनि भन्नुहुन्थ्यो यो कुरा पछि म उ गर्छु, तैँले चाहिँ गर्ने मात्रै हो है, तैँले चाहिँ आश्रय नगर फेरि, तँ चाहिँ तै मात्रै बस, तर तैँले चाहिँ कहीँबाट पनि। अनि अहिले चाहिँ मलाई फिल हुन्छ, अनि म ठ्याक्कै सम्झिहाल्छु, अँ मलाई यो मैले गर्ने हो, दिने हो, बस यो यसो गर्न पाऊँ सिद्धि हो मलाई, मलाई माथि भगवान्ले गर्नु जस्तो मलाई लाग्छ। र अब हजुरले भनेको अर्को प्रसङ्ग जोड्दा अब नयाँ आउने टिकटकको कुरा सबै कुरा हुँदाखेरि अहिले टिकटकहरू सबै राम्रो छ, तर कति टिकटक बनाउने भाइ बहिनी साथीहरूलाई चाहिँ लाग्छ कि अब हामीले केही गर्नै पर्दैन। टिकटक भनेको तपाईँको प्लेटफर्मबाट बस चढ्नु भएको हो, तपाईँले यात्रा चाहिँ सुरु गर्नुभयो, तर तपाईँ कहाँ पुग्ने, के गर्ने, कुन प्लेटफर्ममा जाने, अर्को गाडी कसरी चेन्ज गर्ने, प्लेन कसरी चढ्ने भन्ने बाटो छ।
हो। होइन, मैले त्यो खालि त्यसरी आइराखेका छन् भनेको एउटा सम्भावनाहरू त्यहाँ देखिएको छ।
तथापि यो नव प्रतिभाहरूको लागि एकदम राम्रो माध्यम बनेको छ। अहिले टिकटकले सबैलाई रोजगारी पनि दिएको छ, त्यो राम्रो खुसीको कुरा हो। सबैको आफ्नो इच्छा हो, त्यसलाई कसरी लिने होइन। मैले अलिक ठुलै ठाउँमा जाँदाखेरि यो टिकटकले साह्रै व्यक्ति ल्यायो हुँदैन, राम्रो हेऱ्यो भइहाल्यो, नराम्रो गीत हेर्नु त भन्नुहुन्थ्यो एक दुईजनाले। त्यस्तै छ, त्यसमा राम्रो पनि छ नराम्रो पनि छ, नराम्रोतिर नलागौँ म भन्छु। र अब त्यही हो, अब कलाकारितालाई समय सापेक्ष अलिकति सबभन्दा पहिले म नेपालको कलाकार हो, फलानाको छोरो हो, मैले सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ दिमागमा राख्नु भएन मान्छेले। अनि डिप्रेसन, तनाव, टेन्सन हुन्छ। यहाँ भने जस्तो छैन। अहिले पनि लौ त भने नि यस्तो भनेर कार्यक्रम गर्ने, यति भनेर बस्ने अवस्थै छैन यहाँ। त्यसकारण तपाईँ अभिनय क्षमता सँगसँगै तपाईँसँग घुलमिल हुने, अलिकति आफ्नो पनि राख्ने चाहिँ एउटा चिज चाहिँ चाहिन्छ, आफ्नो भनौँ न ग्रोथ स्वभाव, त्यसले पनि फरक परिवर्तन गर्छ जस्तो लाग्छ मलाई।
हस् जितुजी, समय दिनुभयो, समय दिनुभयो।
लामो कुरा गरियो, फटाफट गरियो। अहिले टिकटकको कुरा गर्नुभएको छ, यहाँ त अब संवाद हामीले झन्डै आधा घन्टा 40-45 मिनट गऱ्यो होला। तपाईँले 30 सेकेन्ड 40 सेकेन्डमा के आउने हो, मैले केही कमी कमजोरी छ, मेरो केही गल्ती परेको भने सेवा चाहन्छु।
तपाईँ हास्य कलाकार। हस्, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको कलाकारिताको यात्रा अझ सशक्त बनोस्, तपाईँ सफल बन्नुहोस्, बन्नुभएकै छ, अझ ठुलो सफलता प्राप्त होस्। यहाँलाई धेरै धेरै शुभकामना छ। यो समय र संवादका लागि हामी आभारी छौँ।
धन्यवाद। तपाईँलाई पनि आभार।